नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम लोक सिर्जनालाई विशेष बनाउनको लागि हामीले निम्त्याएका छौं। अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ गायक तथा सर्जक श्री सरोज बिरही कार्की। उहाँले सयौंका हाराहारीमा गीत सङ्गीतहरूमा कलम चलाउनु भएको छ, सङ्गीत भर्नुभएको छ र सँगसँगै 2-3 दर्जनको हाराहारीमा उहाँले आवाज पनि सजाउनु भएको छ र विशेष गरेर सिर्जनाको हिसाबले अत्यन्तै अब्बल र उहाँले बनाउनु भएको गाउनु भएको गीत करोड क्लबमा प्रवेश गरिसकेको छ। र आज हामीले उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँले बनाउनुभएका धेरै गीत सङ्गीतको बारेमा र पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा विकृति विसङ्गतिको बारेमा पनि हामीले कुराकानी गर्नेछौँ र वर्तमान अवस्थाको बारेमा पनि कुराकानी गर्नेछौँ र केही व्यक्तिगत कुरा पनि हामी समेट्ने क्रममा रहनेछौँ। त्यसैले आजको कार्यक्रम अत्यन्तै विशेष रहनेछ। तपाईँले देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम सुन्दै आफ्नो यात्रालाई पनि हामी सँगै अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षामा रहनेछौँ। र सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ सरोज बिरही कार्कीसँग। सरोजजी, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धन्यवाद छ दाइ यहाँलाई।
हजुर, अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? गीत सङ्गीतमै दौडिरहनु भएको छ?
गीत सङ्गीतमै छु दाइ। योभन्दा नितान्त गीत सङ्गीतलाई छोडेर टाढा हुनै सकिएन। गीत सङ्गीतमै छु। अहिलेसम्म केही कुराहरू सिक्दैछु, केही जानेका कुराहरू पस्किँदै पनि छु। गीत सङ्गीतमै रुलमुलिरहेको छु भन्नुपर्छ।
हजुर, अहिले भर्खरै तीज पर्व पनि सम्पन्न भएको छ।
हजुर हजुर
यो तीजको विषयवस्तुमा पनि धेरै गीतहरू बनाउनु भयो।
हजुर
तपाईँले सिर्जना गरेका गीतहरूमा धेरैले आवाज सजाउनु भयो।
हजुर।
समग्रमा कस्तो भयो?
अब यस्तो छ दाइ, अब गीत सङ्गीतको चाहिँ दुई तरिकाले हेर्न सकिन्छ। अब एक त बजारमा अब ट्रेन्डिङको तरिकाले हेर्ने हो भने मेरा अहिलेका सिर्जनाहरू त्यति सफल मानिँदैन। कमेन्ट हेर्ने र एउटा साँच्चीकै एउटा सर्जकहरूले र अलि गीत सङ्गीत बुझ्नु भएका र साँच्ची नै यो नेपालको माटोमा सुहाउने तिजको गीत यदि बनेको छ भने यो गीत बनेको छ भन्ने किसिमको चाहिँ मैले जति पनि सिर्जना गरेको गीतहरूबाट चाहिँ त्यो कमेन्ट आउँदाखेरि चाहिँ मलाई सफलै मिलेको भन्ने चाहिँ लाग्छ।
हजुर, सकारात्मक सन्देशहरू आइरहेका छन् होइन?
हजुर, सकारात्मक हो। हजुर
राम्रा सन्देशहरू आइरहेका छन् जसले गर्दाखेरि सफल भएको महसुस गर्नुभएको छ।
हजुर हजुर, पक्कै पनि दाइ।
हजुर, धेरै गीतहरू सिर्जना गर्नुभयो।
गीतहरू बनाइयो दाइ, कति गीतहरूले बजार राम्रै माया पाउन पनि सफल भयो, कति गीत सङ्गीतहरू त्यस्तै त्यस्तै छन्। अब कतिखेर कति कुराहरू नमिलेको कारणले गर्दाखेरि पनि त्यो गीतहरू बजारमा सबै कुरा मिल्नुपर्ने क्या। अब कम्पोज मात्रै राम्रो भएर पनि नहुने, त्यसमा गाउने गायक गायिका हेरी त्यस पछाडि आएर गायक गायिका मात्रै पनि राम्रो भएर नहुने, भिडियो कस्तो बन्छ भन्ने कुराहरू धेरै कुराहरूले चाहिँ एउटा समेटियो भने चाहिँ एउटा गीत सफल बनाउन त सकिन्छ।
हजुर
तर अब दर्शक श्रोताले पनि फेरि कस्तो गीत मन पराइदिनुहुन्छ भन्ने कुरा पनि थाहा हुँदैन।
हजुर, हजुरले नै बनाउनु भएको, हजुरले नै गाउनुभएको, सँगै पार्वती भुजेलले आवाज सजाउनु भएको कि तिम्रै हो भन गीतले करोड क्लबमा प्रवेश गर्यो।
हो हजुर
धन्नै 1 करोड 20 लाख जति पुग्न पुग्न लागिसकेको छ।
हजुर हजुर हजुर
अत्यन्तै रुचाइयो होइन?
हजुर
त्यस्ता कहिल्यै नमर्ने गीतहरू, सबै दर्शक अनि श्रोताको मनमुटुमा बास गर्न सफल गीत सङ्गीतहरू अत्यन्तै सफल रहे तपाईँका होइन।
हजुर।
धेरै गीतहरूमा कलम चलाउनु भएको छ, सङ्गीत भर्नु भएको छ र कतिमा आवाज पनि सजाउनु भएको छ। हामी विविध कुरालाई पनि हामी समेट्नेछौँ। हामी अब बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कस्तो रह्यो? बाल्यकाल कहाँ बिताउनु भयो सरोजी?
बाल्यकाल मेरो जन्म गोर्खा, मेरो चाहिँ गोर्खाको एउटा लेक साइडमा चाहिँ म जन्मिएको। सानै उमेरमा अलिकति मेरो फ्यामिलीहरूमा पनि अलिकति आमाहरू मामाहरू अलिक गुनगुनाउनुहुन्थ्यो होइन, देउसी भैलो यता रोदी बस्ने खालको चाहिँ हुन्थ्यो। त्यही रोदी बस्ने बेलामा मादल बजाउने एउटा रहर हुन्थ्यो होइन, मादल बजाउने अनि त्यस्तै त्यस्तै थियो।
मादल पनि बजाउनुहुन्थ्यो
मादल अलिअलि बजाउँथेँ, मलाई त्यति याद छ। अनि मैले लगभग घर अगाडिको एउटा बाँस काटेर चाहिँ लगभग म ढुट्टो बनाउँथेँ बाँसुरी बनाउनको लागि दाइ होइन।
भनेपछि बाँसुरी पनि बजाउनुहुन्थ्यो, फुक्नुहुन्थ्यो।
हजुर, बाँसुरी मादलहरू लगभग म्युजिकमा तार बाजा बाहेक अरू चाहिँ कामचलो बाजाहरू पनि बजाएँ मैले धेरै, अलिकति म्युजिक क्लास पनि गरेँ। बाल्यकाल अब त्यस्तै हो। त्यस पछाडि लगभग बाँसुरी र मादल अलिअलि बजाउन थाले पछाडि त्यही कहिले गाउँमा हाम्रो गोर्खातिर त दाइँमा पनि दाइँ हाल्दा पनि त्यो रोदी बस्ने होइन राति, अनि त्यहाँ आजा पूजा हुँदा पनि जागरण बस्ने। त्यस्तैमा एउटा दाइँको कार्यक्रम, दाइँ विशेष थियो, त्यहाँ सबैजना गाउँलेहरू बसेर दोहोरी गाउनेमा चाहिँ हाम्रो साथीहरू सबैजना थियो। अनि गीत गाउने कुराहरू हुँदाखेरि चाहिँ अलिअलि गीत गाइएछ, अनि मैले पनि गाउन सक्दो रहेछु भन्ने चाहिँ लाग्यो हो।
हजुर, पहिलो पटक कति वर्ष गाउनुहुन्थ्यो
त्यसरी नै चाहिँ मेरो साङ्गीतिक क्षेत्र। हजुर, पहिलोपटक म लगभग त्यति बेला 10 वर्षको थिएँ होला भाइ।
जम्मा?
हजुर,
भनेपछि दाइँ हाल्दाखेरि
दाइँ हाल्दाखेरि चाहिँ त्यो बेलामा 10 वर्षकै उमेरमा हाराहारीमा थिएँ होला।
कतिमा पढ्नुहुन्थ्यो त्यति बेला?
10 वर्षमा त्यति बेला लगभग त्यही 4मा जति पढिन्थ्यो होला दाइ होइन।
तर पनि गीत गाउने हिक्मत
हजुर, 4मा त्यस्तै, 3-4मै हो, त्यस्तै हो हजुर।
आँट गर्नुभयो। कुन गीत गाउनुभएको थियो सम्झना छ?
मैले त्यो बेलामा चाहिँ हाम्रो त्यहाँ विशेष त भन्नुपर्दा त्यो हाम्रो गोर्खाको भेगमा त्यही माटोको गीतहरू छन् कति गीतहरू होइन। त्यो गीत भन्नुपर्दाखेरि चाहिँ त्यो अलि एनी हो भन्ने भाका थियो, जहाँ कि पछि गणेश गुरुङ दाईले पनि बजारमा चाहिँ ल्याउनु भएको रहेछ होइन।
हजुर
त्यो एनी हो भन्ने भाका थियो, त्यो अलि त्यसको थेगो थिएन, त्यो बेलाले चाहिँ टुक्का जोड्यो, त्यो एनी हो भन्ने भाका थियो। मलाई त्यति चाहिँ सम्झना छ क्या एउटा।
हजुर हजुर, त्यसैमा लय मिलाएर त्यसलाई लय भनेर शब्दहरू।
हजुर हजुर, अनि त्यहाँ त्यो हजुर त्यहीँको माटोको चाहिँ लया हो त्यो जहाँसम्म लाग्छ, त्यसैमा शब्द बनाएर अनि गाउने चलन थियो।
हजुर,
त्यसमा चाहिँ एउटा दुईवटा टुक्का चाहिँ मैले पनि गाए पछाडि चाहिँ अनि मैले ओहो यो बाबुको कति राम्रो स्वर रहेछ, उसले त के अरे बाँसुरी पनि बजाउँथ्यो, स्वर पनि राम्रो रहेछ, उसले त गीत गाउन सक्छ है भन्ने खालको भए पछाडि ओहो मैले गीत गाउन सक्छु र भन्ने चाहिँ मलाई पनि लाग्थ्यो। मभन्दा अग्रज एकजना मेरो दाई हुनुहुन्थ्यो, मैले एकदम सम्मान गर्ने, जहाँ कि सालेजो कौडा लेख्नुहुने तुलाराम बिरही थापा हुनुहुन्थ्यो, हामीसँगै एउटै गाउँको, उहाँ एकदम अग्रज हुनुहुन्थ्यो। राजु गुरुङका धेरै सालेजो गीत लेख्ने व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँलाई पनि यही स्टेजबाट रेडियोको तर्फबाट पनि एकदम सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ गाउनुहुन्थ्यो, तर उहाँलाई अलिकति केही फलो चाहिँ मैले पनि गरे हो। त्यसरी गीत सङ्गीतमा चाहिँ लागिएछ दाइ।
उहाँको पछि पछि लागेर नेपाली गीत सङ्गीतमा अहिलेसम्म होमिरहनु भएको छ।
हजुर लाग्यो, हजुर हजुर हजुर।
तपाईँ जब गाउँमा होइन गोर्खामा बाल्यकाल त्यतै बिताउनु भयो, पढाइ सकिसकेपछि गीत सङ्गीतकै लागि भनेर काठमाडौँतिर आफ्नो यात्रालाई अगाडि बढाउनु भयो कि कसरी प्रवेश हुनुभयो नेपाली गीत सङ्गीतमा?
यस्तो भयो दाइ, मेरो यो गीत सङ्गीतको पाटो अलि रमाइलो पनि छ। यो म चाहिँ गीत गाउँछु भनेर म स्कुल पढ्दा पढ्दै पनि कति ठाउँमा दोहोरी साँझमा गएर काम गरेको इतिहास पनि छ होइन। अनि पढ्दा पढ्दै पनि हजुर होइन, गाउँमा पढ्दा पढ्दै पनि म चाहिँ पढाइ छोडेर दोहोरी साँझमा आएर काम गरेर पढेको इतिहास पनि छ होइन।
पढ्दा पढ्दै, गाउँमै पढ्दाखेरि? हजुर, गाउन भनेपछि
मलाई चाहिँ हो गाउन भने पछाडि मलाई एउटा सम्झना छ, मेरो गाउँभन्दा तलपट्टि राजु परियार चाहिँ पहिलोचोटि आउनु भएको थियो त्यहाँ, त्यो आपिपल भन्ने ठाउँमा एउटा कार्यक्रम थियो तिहारको। त्यो बेलामा चाहिँ राजु परियार आउने रे भने पछाडि चाहिँ म हामफालेर चाहिँ त्यहाँ पुग्दाखेरि लगभग 2 घन्टाको बाटो लगभग 45 मिनटमा पनि पुगेको इतिहास छ हजुर।
दौडेर जानुभयो।
अनि त्यही ठाउँमा आफूलाई पनि कलाकार भएर चाहिँ एउटा कोसिस गर्दैछु, त्यही ठाउँमा म पनि कलाकार बनेर गएँ। अहिले कहिलेकाहीँ राजु दाई र अब राजु दाईले पनि मेरो कम्पोजका गीतहरू धेरै गाउनु भएको छ होइन। हामी एक प्रकारको उमेरमा धेरै डिस्टेन्स भए पनि समकालीन साथी जस्तै छौँ, एकदमै मिल्ने, एकदम म सम्मान गर्छु दाईले। अनि मैले कहिलेकाहीँ दाईलाई पनि भन्ने गर्छु क्या, तपाईँले चाहिँ तपाईँको नामले मलाई त्यसरी डोराएर ल्याउँथ्यो भन्दाखेरि दाई हाँस्नुहुन्थ्यो क्या।
हजुर, सम्झिँदाखेरि पनि एकदम फरक महसुस हुन्छ।
हजुर हजुर
हजुर, त्यस्तो थियो बाल्यकालमा तपाईँको प्रवृत्ति होइन? अब नेपाली गीत सङ्गीतमा विशेष गरेर लोकगीत सङ्गीतमा जुन तरिकाले छाइरहनु भएको छ, औपचारिक रूपमै लाग्नुपर्छ भनेर कसरी आफ्नो यात्रालाई अगाडि बढाउनु भयो?
अब यस्तो छ दाइ, अब गीत सङ्गीत साँच्चै भन्नुपर्दा मैले बिचमा अब कतिजनाले त अझै कि तिम्रै हो भन जस्तो गीत खै त तपाईँको आएन, तपाईँको टिमको गीत आएन भन्ने कुरा कति चाहिँ कमेन्ट्सहरू मैले देखिरहेको हुन्छु। तर मैले बिचमा चाहिँ मैले मेरो गाउँको स्पेसली लोकगीतहरू, त्यहाँका मौलिक भाकाहरू के के छन् भन्ने कुरा पनि रिसर्च गरेँ। लोकगीत के रहेछ, दोहोरी गीत के रहेछ भन्ने कुराहरू चाहिँ अलिकति रिसर्च गरेँ। झन् झन्डै मैले ठाडो भाका अहिले पछिल्लो पिरियडमा त हाम्रै चिजा तामाङहरू चिज भाइहरूले पनि गाउनुभयो। त्योभन्दा पहिला पनि मैले चाहिँ झलक सरकै स्टुडियोमा आलापबाट मैले गाएको थिएँ। त्यस पछाडि मैले त्यो चाहिँ नितान्त मैले यो वास्तवमा के रहेछ त भनेर बुझ्न चाहिँ मैले निकै कोसिस गरेँ। अहिले पनि धेरै बुझ्दैछु दाइ।
हजुर।
तर मेरो बुझाइ र लोकगीत जुन अहिले लोकगीत लोकदोहोरी गीत जुन छ नि,
हजुर,
यो बजारले मागेको र मैले यो एउटा अध्ययन गरेको लोकगीत र यो बजारको चाहिँ ठ्याक्कै मेल खाइरहेको छैन क्या दाइ।
फरक छ,
फरक छ, एकदम फरक छ। अहिले साँच्चै भन्नुपर्दा शिला दिदीको गीत अहिले यो आमा सम्बन्धीकै थियो, पार्वती बहिनीको गीत आमा सम्बन्धी नै थियो। फेरि वास्तवमा उहाँ दुवैजनाको चाहिँ एउटा वास्तविक घटनाको गीत पनि थियो। अब दुवैजनाको आमा बित्नु भएको, मेरो पार्वती बहिनीको आमाले चाहिँ आत्महत्या गर्नुभएको, त्यही खालको गीतहरू लेखेँ मैले। तर गाउँदाखेरि शिला दिदी पनि रुनुभयो, पार्वती बहिनी त सुटिङमै पनि रोको होइन, आफैले पनि मैले बहिनीलाई पनि आफै खेला, किनभने गीत सङ्गीत चलेर करोडौँ पाउनुभन्दा पनि तिमीले तिम्रो आमाप्रति एउटा आफैले अभिनय गरेर देखेपछि एउटा सम्मान पनि हुन्छ भन्ने कुरा।
आफैले पनि अलिकति अभिनय गर्नुभएको छ। हजुर, सम्मान पनि
त्यस्ता गीतहरू त गरियो दाइ, तर त्यो गीतहरूले स्थान कता कता नपाउँदाखेरि चाहिँ मन दुख्ने क्या दाइ।
नपाउने,
अब अहिलेको बजार त यहाँहरूलाई सबैलाई थाहा छ, दर्शक श्रोतालाई पनि थाहा छ होइन, मैले उहाँहरूको खण्डन गर्न खोजेको त होइन। तैपनि गीत सङ्गीत अलिकति हाम्रो नेपालको माटोभन्दा एउटा अलिकति बेग्लै भएको हो कि भन्ने चाहिँ महसुस लाग्छ।
मौलिक भन्दा पनि अलिकति फरक गीतहरूलाई, अलिकति भाइरल हुने टाइपका गीतहरूलाई धेरै श्रोता दर्शकले ध्यान दिन खोज्नुभयो।
फरक छ, फरक छ दाइ। हो हो हो, अहिले लोकप्रियता गीतहरू वास्तवमा भन्ने भने मैले चाहिँ पछिल्लो पिरियडमा देख्दाखेरि त्यस्तो कालजयी गीतहरू पनि देखिरहेको छैन क्या। गीत चल्छ आउँछ होइन, जस्तो भाइरल भनेको त के हो भने आउँछ अनि जान्छ नै होइन।
हजुर, एकछिन रहन्छ।
त्यो कारणले पनि बाँच्न त गाह्रै छ दाइ, तर गीत सङ्गीतभन्दा टाढा नितान्त चाहिँ लाग्न सकिएन। गीत सङ्गीत नसा नसामा छ। गीत सङ्गीतमा अब बाल्यकालदेखिबाटै गीत सङ्गीतमा हिँडियो होइन। गीत सङ्गीत हजुर 10 वर्षको भए लगभग लगभग 14 वर्षबाट त मैले 2000 दोहोरी साँझमा चाहिँ 2000 रुपियाँ तलब खाएर नै मैले चाहिँ गीत गाउन थालेको हुँदै पढ्दै पनि गाउँदै पनि गरेँ।
10 वर्षको उमेरदेखि गीत गाउन थाल्नुभयो, दोहोरी गाउन थाल्नुभयो।
पछि जुन चाहिँ मेरो पढाइ अब मैले चाहिँ कलेजभन्दा नि म्युजिक पढ्नुपर्छ भनेर म्युजिकतिर चाहिँ अलिक बढी लगाम भयो। तर पनि गीत सङ्गीतबाट टाढा चाहिँ हुन सकिएन। तर गीत सङ्गीत मैले जति अध्ययन गरेँ र अहिलेको बजारको चाहिँ ठ्याक्कै कोअर्डिनेसन अलिक मिलेको छैन।
मिलिरहेको छैन, कुनै दिन मिल्छ।
ठिक छ, अब हेर्दै जाउँ, तैपनि हार चाहिँ खाँदिनँ दाइ, किनभने हो
विकृति विसङ्गतिहरू हटिसके पनि अवश्य पनि मौलिक सङ्गीतले स्थान पनि पाउनेछन्।
फेरि यस्तो दाइ, अब मलाई साँच्चै भन्नुपर्दा मलाई गीत चलेर एकदमै वा वा फलानु भन्नु पनि छैन, मलाई त्यस्तो पनि खासै लाग्दैन। साँच्चै भन्नुपर्दा मेरो सिर्जनाहरू धेरै चलेका छन्, मेरो नाम छैन। म जस्ता धेरै कलाकारहरू हुनुहुन्छ त्यस्तो। अब राजन राज सेवाकोटी दाईको कुरा गरौँ होइन, अब नेपालमै एउटा चाहिँ इतिहास रचेको गीत कुटुमा कुटुम हो, तर उहाँको गीत चाहिँ हिट छ, तर कलाकार को भन्ने थाहा हुँदैन।
हजुर, सबैभन्दा बढी हेरिएको।
त्यस्तै एउटा उहाँसँग त नदाजौँ, किनभने उहाँको एउटा त उहाँले त एउटा इतिहासै रचिदिनु भयो होइन।
हजुर,
तैपनि म पनि
उहाँले पाउनुपर्ने जुन स्थान हुन्थ्यो होइन।
हो त्यो नाम उहाँको चाहिँ त्यो छैन भनेपछि राम्रा सिर्जना खोज्ने व्यक्तिहरू, राम्रा काम गर्ने व्यक्तिहरू पर्दा पछाडि नै देखिएको छ।
हजुर हजुर, त्यसै गरी सरोज बिरही कार्कीले पनि आफू अलिकति पर्दा पछाडि भएको महसुस गरिरहनु भएको छ।
होइन, छु दाइ, पर्दा पछाडि नै छु म। त्यो म साँच्चै भन्नुपर्दा त्यो कति चिजहरू मेरो गीत हिट भइसके पछाडि पनि कतिमा मैले मिडियासँग पनि सामु पनि आइनँ होला, मेरो व्यस्तता पनि थियो त्यस्तै बेलामा, धार्मिक कार्यक्रममा पनि हिँड्थेँ, कति मिडियाहरूले त चित्त पनि दुखाउनु भयो, यो घमण्डी रहेछ, ठुलो भएको रहेछ भन्ने कुरा पनि जस्तो गर्नुभयो। तर बाध्यता थियो दाइ, त्यहाँ म यता गीत एल्बम गरिन्थ्यो त्यति बेलामा युट्युबबाट पैसा आउँछ कि आउँदैन भन्ने त्यो ग्यारेन्टी नै थिएन, आफ्नो गुजारा चलाउनु पर्ने थियो। त्यसमा लागि त म आध्यात्मिक कार्यक्रम, धार्मिक कार्यक्रममा म अझै धेरै बढी हिँडेँ, म भजन धेरै धेरै गाएँ होइन।
लगभग म धार्मिक मेला महोत्सवमा भन्दा पनि बढी धार्मिक महोत्सवमा अलि बढी चाहिँ हिँडेँ। लगभग धार्मिक महोत्सवमा 70वटा जिल्लाभन्दा माथि चाहिँ धार्मिक कार्यक्रममा चाहिँ पुगेको छु दाइ।
धार्मिक कार्यक्रममा पुग्नु भएको छ।
त्यो कारणले पनि मेरो बाध्यताले गर्दाखेरि छाक टार्नको लागि त्यो बाध्यता परिस्थितिको कारणले गर्दाखेरि पनि सिर्जना चलेर पनि यता कति इन्टरभ्यूमा बोलाउँदाखेरि पनि आउन नसकेको कारण चाहिँ त्यो थियो मेरो।
हजुर हजुर, मिडियामा अलिकति कम पुग्नुभयो।
हजुर हजुर हजुर, मिडियामा एकदमै कमै हो दाइ।
हजुर, अब लगभग तपाईँले हामीले यसो सर हेर्दाखेरि 200 भन्दा बढी गीत सङ्गीतहरूमा कलम अनि सङ्गीत भर्नु भएको छ।
हजुर
करिब 2-3 दर्जनभन्दा बढी गीतहरूमा आवाज पनि सजाउनु भएको छ।
हजुर
तपाईँले नै गाउनुभएको बनाउनु भएको गीत करोड क्लबमा प्रवेश गरिसकेको छ।
हजुर
अब हामी तपाईँले बनाउनु भएको गीत केही गीतहरू हामी सम्भवतः 2-4वटा गीतहरू यस बीचमा हामी सुन्छौँ एक एक टुक्का।
हजुर, ठिक छ, हुन्छ दाइ। मलाई अब वास्तवमा मेरो सिर्जना एकदमै चलेको त अब कि तिम्रै हो भन हो होइन, अब एकदमै दर्शक श्रोताले मन पराइदिनु भयो। यही एक टुक्का गाउन चाहन्छु दाइ। हो खोलीको ल्याउ खायो खोलीको माछीको भुराले, कलेजी छेउ खायो मायाको दोधारे कुराले, कि तिम्रै हो भन कि दिन्न भो भन, कि तिम्रै हो भन कि दिन्न भो भन, मायाको लाली जो बना दिनलाई नगर दो मन, मायाको लाली जो बना दिनलाई नगर दो मन। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। कि तिम्रै हो भन यो गीतले अत्यन्तै सफलता हासिल गर्यो, तर पनि अलिकति गुनासो राखिरहनु भएको थियो होइन। यो गीत करोड क्लबमा प्रवेश गरिसकेको छ। यहाँ पचासौँ हजार 1 लाख मात्रै गीतहरू जाँदाखेरि पनि चर्चा परिचर्चा बढी भएको महसुस हुन्छ। तर तपाईँले होइन 1 करोडले हेरिसकेको गीतबाट पनि जुन किसिमले अब यो गीतहरू कतिले सुन्नु भएको छ, तर कसले गाएको त भन्दाखेरि झ्याप्पै भन्न सक्नुहुन्न, त्यो किसिमको गुनासोहरू आउँछ।
त्यही त होइन, हामी यस्तो छ, हामी दुवै भाइ क्या यता भन्दा त धेरैजना कलाकार साथीहरू जस्तै राजु परियार दाई लगभग मलाई चिन्नेहरूले पनि भन्नुहुन्छ किन चाहिँ सरोजको सबै कुरा छ किन पछि परेको छन् भन्ने कुरा चाहिँ गर्नुहुन्छ होइन। हामी पार्वती पनि यो गीतको गायिका पनि त्यस्तै हो क्या, ऊ एकदमै मल्टी ट्यालेन्ट केटी, मेरो त एकदम बहिनी हो होइन।
हजुर
अब उसलाई पनि मलाई पनि त्यस्तै भइरहेछ क्या, खै के हो दाइ।
हजुर
अब यो गीत चाहिँ एकदमै राम्रो भयो, तर मलाई थाहा पनि थिएन क्या। अब म त आध्यात्मिक कार्यक्रममा हिँडिरहेको थिएँ अनि हरेक गाडीहरूमा गयो अनि गीत बज्ने, अनि साथीहरूले चाहिँ भन्थ्यो सरोजको गीत बज्यो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ कता कता चाहिँ लाज पनि लाग्थ्यो क्या, लाज पनि लाग्थ्यो।
हजुर
कति ठाउँमा धार्मिक कार्यक्रममा जाँदा गाडीमा बसिरहने अनि हाम्रो साथीको गीत हो नि यो भन्ने, त्यो अरू चाहिँ प्यासेन्जरहरूसँग पनि चाहिँ होइन रमाउने यताउता गर्ने गर्नुहुन्थ्यो साथीले। तर थाहै थिएन दाइ यति छिटो जो माया एकदम दर्शक श्रोताको माया पाइया रहेछ। यो गीतमा अस्ति मैले पशुपतिमा पनि एक टुक्का गाउँदाखेरि त्यहाँ करोडौँ भक्तहरू पनि हुनुहुन्थ्यो होइन, आउने जाने, तर उहाँहरूलाई पनि लगभग धेरैलाई चाहिँ गीत कण्ठै रहेछ क्या।
हजुर,
खुसी लाग्यो दाइ, अब त्यस्तै छ।
ठिकै छ। गीत सङ्गीत मन पराउनु भएको छ, तपाईँको सिर्जना तपाईँको आवाज मन पराउनु भएको छ, दर्शक श्रोताले मन पराउनु भएको छ, सम्बन्धित निकायले नबुझे पनि होइन त्यो किसिमको मन बुझाउनुपर्छ।
हजुर
र अब हाँसेर बोले नि बोलनी होइन, कौडा गीतहरू मौलिक गीतहरूमा पनि धेरै कलम चलाउनु भएको छ। सँगसँगै बन्दीपुरे कान्छी, सर र डाँडैमा बर मौलिक गीत होइन, लाली जोबान छ, आमा बिनाको तिज, यो तिजको विषयमा पनि धेरै गीतहरू अहिलेको वर्षमा पनि सिर्जना गर्नुभयो, ए माया यो कौडा गीत र सँगसँगै धेरै गीत सङ्गीतहरूमा आवाज सजाउनु भएको छ, सिर्जना गर्नुभएको छ।
हजुर
अर्को कुन गीत सुनाउनुहुन्छ?
अर्को हुन त अब सबै गीत अब चलेको गीत हुन्छ।
एउटा कौडा गीत सुनाउनुहुन्छ?
कौडा गीत हाम्रो अमृताजीले चाहिँ मलाई भन्नुभएको थियो, त्यो संयोगवश फेरि हाम्रो सुस्मिता दिदी पनि उतै भेगको हुनुभएको रहेछ क्या, अमेरिकामा हुने, दुवैजना अमेरिकामा हुनुहुन्छ अहिले चाहिँ।
हजुर, अमेरिकामा हुनुहुन्छ अहिले? हजुर,
अनि उहाँको र मेरो चाहिँ लगभग पहाड चाहिँ एकै ठाउँमा रहेछ। त्यो गीत लेख्दा पनि कस्तो जन्मथलो।
जन्मथलो।
अनि उहाँ यो गीतको रमाइलो एउटा इन्टरभ्यूमा पनि भनेको थियो क्या दाइ, उहाँ जन्मिनु भएको हुर्किनु भएको घाँस दाउरा गरेको चेपेको शिरमा, अनि आएर फेरि मर्स्याङदीमा चाहिँ उहाँको कर्म गरेर रहेछ। अनि मैले त्यो गीत पनि त्यस्तै खालको लेखेको थिएँ क्या,
हजुर, संयोग मिल्यो।
बग्दै आयो चेपे नदी मर्स्याङदीमा दोभान, चोखो छ यो लाली जवाना भन्ने।
हजुर,
अनि त्यो गीत सुन्दा चाहिँ दिदी चाहिँ कस्तो रुनु नै भयो क्या, अनि मेरै लागि बनाएकै जस्तो भयो भाइ भन्नुभएको थियो, समय मिलेको भनेर।
संयोग मिल्यो। हजुर हजुर, पक्कै पनि सुस्मिताजी अनि अमृताजी दुवैजना अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई उच्च सम्मान गर्दै।
त्यही म चाहिँ एक टुक्का म गाउन चाहन्छु त्यो। अमृताजी दुवैजनालाई एकदम सम्झिँदै गर्दाखेरि, एकदम उच्च सम्मान गर्दाखेरि, हो माया छौ कि छैन जोबान साटेको, फुर्के रिबन सुर्के डोरी कालो केसमा बाटेको, ए माया छौ कि छैनौ जोबान साटे, आहा ए माया छौ कि छैनौ जोबान साटेको, सुर्के डोरी फुर्के रिबन कालो केसमा बाटेको, ए माया छौ कि छैनौ जोबन साटे, आहा ए माया छौ कि छैनौ जोबन साटेको। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ यो कौडा गीतको लागि पनि। अब अर्को कुन सुनाउनुहुन्छ? एउटा सुनाउनुहुन्छ?
मैले अब सबै गीतहरू त धेरै नै बनाएको छु दाइ होइन, मलाई सम्भव पनि भएन।
धेरै छन्, जसमध्ये होइन सबै गीत सुनाएको सम्भव पनि भएन,
मैले लेखेकोमा चाहिँ एकदम असाध्यै चित्त बुझेको र धेरै अग्रज कलाकारहरूले पनि तारिफ गर्नुभएको एउटा गीत छ दाइ। त्यो टिकटकमा धेरै भाइरल भयो, भिडियो चाहिँ आएको छैन, जहाँ सुनिता बुढा छेत्रीको र मानसिंह खड्काको आवाजमा रहेको गीत थियो। त्यो अडियो प्लेटफर्ममा मात्रै अडियो सुन्न पाइन्छ, भिडियो बनाउनु भएको छैन।
भिडियो बनाउनु भएको छैन।
तर असाध्यै धेरै त्यो प्रत्येक गीतमा चाहिँ 7वटा 8वटा एउटै शब्दमा अनुप्रास मिलाएको गीत छ दाइ।
हजुर
त्यो चाहिँ मलाई अत्यन्तै मनपर्ने, म त्यो एक टुक्का गाउन चाहन्छु। फेरि मेरै आफ्नै भेगको चाहिँ शब्दहरू छ त्यसमा चाहिँ।
हजुर, शब्द सङ्गीत तपाईँको।
हजुर, शब्द सङ्गीत मेरो, एरेन्जमेन्टमा पनि हाम्रो केही चाहिँ एरेन्जमेन्टमा पनि डिजाइन चाहिँ मैले गरेको थिएँ।
हजुर हजुर
यो एक टुक्का गाउन चाहन्छु दाइ। अजिर कोट थानी कसरी जाने बाटो छ भिरालो, छोड्छ कि साथ टुट्छ कि नाता यही लाउँछ पिरालो। अजिर कोट थानी कसरी जाने बाटो छ भिरालो, छोड्छ कि साथ टुट्छ कि नाता यही लाउँछ पिरालो। हे आँटेर जमाया नौ डाँडाई काटेर काटेर आँटेर जमाया नौ डाँडाई काटेर, हे जमाया नौ डाँडाई काटेर। यो गीत असाध्यै मलाई त्यो लेख्दा पनि प्राय सबै शब्दहरूको चाहिँ अनुप्रास त्यस्तै मिलाएको थिएँ क्या दाइ।
हजुर
यो चाहिँ एकदम मलाई आफूलाई एकदम चित्त बुझेको, हुन त सबै सिर्जनाहरू चित्त बुझ्छन्, यो गीत गर्दा चाहिँ निकै हो अलिक फरक खालको चाहिँ बनाएको दाइ।
हजुर, एकदमै सिर्जनाको हिसाबले पनि फरक बनाउनु भएको छ होइन। हजुर, पक्कै पनि यो गीत भिडियो पनि बनिसकेपछि अझै दर्शकले हेर्न पनि पाउनुहुनेछ अहिले अडियो प्लेटफर्मबाट।
हजुर हजुर हजुर, टिकटकमा असाध्यै धेरै माया पाएको गीत हो यो।
हजुर हजुर, अझै धेरै हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रम लोक-सिर्जनामा जुटिरहेका छौँ र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पलपल अनियन केश तेलले। कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन प्रयोग गर्न सक्नुहुनेछ पलपल अनियन केश तेल। सम्पर्कको लागि 9851061246, 9851061246। भनेपछि नेपाली गीत सङ्गीतमा जुन तरिकाले अनवरत रूपमा लागिरहनु भएको छ, धन्नै कति वर्ष समय दिइसक्नु भएको छ तपाईँले?
गीत सङ्गीतमा त 20-22 भयो होला दाइ।
धन्नै 2 दशक समय दिइसक्नु भएको छ।
भयो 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 भयो।
सङ्घर्षहरू धेरै भयो होला।
हजुर हजुर, सङ्घर्ष भयो म्युजिक सिक्ने कुरामा। पहिला त यस्तो थियो दाइ, दोहोरी साँझमा साँच्चै भन्नुपर्दा दोहोरी साँझमा पहिला अलि सानै फुच्चे फुच्चे होइन, दोहोरी साँझमा छिर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने, अनि 12 बजे निकालेको पनि एउटा इतिहास छ होइन। दोहोरी साँझमा काम पाउन पनि निकै गाह्रो कठिनाइ थियो कि त्यो बेलामा। अनि त्यस पछाडि चाहिँ मलाई सायद खै मेरो अब त्यो म आफैले पनि इन्ट्रेस्ट राखेर होला, त्यहाँ किन निकालिएको भने दाइ, अब हो, कारण के हो भने बाबु अलराउन्डर चाहिन्छ यहाँ, केही न केही त गर्नुपर्ने हुन्छ।
दोहोरी साँझबाटै निकालिदिनु भयो।
बाबुको बाँसुरी बजाइ पनि गाउँले पारेको छ, मादल बजाइ पनि गाउँले पारेको छ, स्वर त धेरै मिठो हो, तर स्वरले मात्रै हुँदैन बाबु भन्ने कुरा गरे पछाडि अनि भोलिबाट चाहिँ नआउनु भनेर चाहिँ भन्नुभएको थियो क्या। अब म त्यो दोहोरी साँझको नाम पनि भन्दिनँ।
हजुर हजुर हजुर
अनि पछाडि चाहिँ हो यस्तो सिक्नु पर्दो रहेछ मलाई त्यो। म अब गोर्खाको एउटा लेकतिर हुर्केको मान्छेलाई हार्मोनियम के थाहा होइन, त्यो कति कुराहरू ढोलक के थाहा दाइ, बाँसुरी बजाउने तरिका पनि अब गाउँमा चाहिँ बाँसको झ्यालै काटेर फाँडेरै बाँसमा त्यो छाताको डाँठ पोलेर बजाएर चाहिँ हामी एक प्रकारको गोठालोमा बजाउने खालको।
हजुर,
अनि त्यस पछाडि ओहो सिक्न पर्दो रहेछ भन्ने भए पछाडि चाहिँ मैले हार्मोनियम समातेको 7 दिनमा चाहिँ पछि गीत बजाउन जाने दाइ म एउटा जम्मा 7 दिनमा त्यति धेरै हो, त्यति धेरै चाहिँ इन्ट्रेस्ट आए पछाडि मैले पछि म्युजिकहरू सिक्दै गरेँ।
जम्मा 7 दिनमा। त्यो एक थियो तपाईँलाई
पछि त्यही दोहोरी साँझमा पनि लिडरसिप भएर काम गर्ने अवसर पनि पाएँ।
जुन दोहोरीबाट तपाईँ?
जुन दोहोरीबाट चाहिँ म उहाँहरूलाई कति त थाहा नै भने पछि मैले भने जुन दोहोरीमा मलाई चाहिँ 12 बजीबाट नआउनु भन्ने दोहोरीमै पछि चाहिँ मैले लिडरसिप गरेरै मैले त्यहाँको चाहिँ जसले निकाल्नुभयो उहाँले नै सर चाहिँ आउनु पऱ्यो गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मैले केही वर्ष पछाडि चाहिँ मैले पाएको थिएँ गीत सङ्गीतमा।
हजुर हजुर हजुर,
त्यस पछाडि दोहोरी साँझमा टिक्नको लागि चाहिँ पछि मैले के बुझेँ भने अब कलाकारी त एल्बम गर्नु बेग्लै पाटो हो, तर काठमाडौँमा टिक्नको लागि पनि अलराउन्डर चाहिन्छ भनेर मैले धेरै प्रकारको बाजाहरू बजाएँ, पञ्चे बाजादेखि लिएर आएर
भनेपछि अहिले सबै प्रकारका बाजाहरू बजाउनुहुन्छ।
हजुर लगभग प्रोफेसनल त नभनौँ, मादल, ढोलक, अक्टोप्याड, किबोर्ड, हार्मोनियमहरू, बाँसुरी, पञ्चे बाजाको सनै, ढोलक, ढलकीहरू पनि सबै बजाएँ। त्यो एक प्रकारको इन्ट्रेस्ट राखेपछि हुँदो रहेछ भन्ने, तर त्यस्तो प्रोफेसनल होइन, जे होस् दोहोरी साँझमा काम चलाउने चाहिँ गरेँ दाइ।
हजुर, काम चलाउनलाई मजाले सक्नुहुन्छ।
हजुर हजुर
जुन तपाईँले बनाउनु भएको, गाउनुभएको र सबैले मन पराउनु भएको गीतहरूले करोड कलममा पनि प्रवेश गरिसकेपछि नयाँको रूपमा पनि हेरिँदैन होइन, चर्चा परिचर्चा त्यही अनुसारका पनि छन् होइन।
हजुर हजुर।
तर जुन तरिकाले आर्थिक पाटोबाट पनि हुनुपर्ने सन्तुष्टि कतिको छ त तपाईँलाई?
अब यस्तो छ दाइ, अब कि तिम्रै हो भनबाट त एकदमै राम्रो भएको दाइ होइन, हामी सबैलाई राम्रो भएको छ, कम्पनीलाई पनि राम्रो भएको हो। अब अरू गीतहरू हाँसेर बोलाउने पनि राम्रै भएको छ। अरू मैले गरेका कति लाइभ दोहोरीमा त नयाँ भाका ल्याउने सिस्टम झलकजीले र हो लाइभ दोहोरी मैले लाइभ दोहोरीमा गाउनुभन्दा पनि धेरै भाका बनाएँ दाइ।
लाइभ दोहोरी पनि तपाईँले धेरै गाउनुभयो,
कति भाकाहरूमा नाम, हजुर कति भाकाहरूमा नाम भएनन् पनि होला।
नयाँ भाकाहरू।
अनि हामी जुन लाइभ दोहोरीमा त स्टार्टिङ गर्ने त झलक सङ्गीतम र मैले नै हो नयाँ।
हजुर, अहिले बाहिर हुनुहुन्छ?
अहिले चाहिँ धेरैजना कलाकारहरू लाइभ दोहोरी गर्नुभएको छ। झलकजीलाई पनि धेरै सम्झन चाहन्छु म, अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन।
हजुर, विदेशमा हुनुहुन्छ होइन, अस्ट्रेलियामा?
अनि झलकजी र मैले नै चाहिँ हामी आलाप रेकर्डिङ स्टुडियोमा जुन चाहिँ त्यहाँ दुई तिनवटा गीत गर्ने बेलामा चाहिँ ल नयाँ भाकामा चाहिँ लाइभ दोहोरी गर्ने भन्ने कुरा पनि गर्यो।
हजुर
त्यो बेलामा पनि मैले गाउँको ढुङ्गे घर जुन गाएको थिएँ मैले र टिका पुन दिदीले, त्यो गीत पनि राम्रै भयो। अब यस्तो छ दाइ, अब साङ्गीतिक क्षेत्रमा एउटा भनिन्छ नि, कर्म गर्ने हो फलको आश नराख्ने हो भन्ने जस्तै हो।
हजुर हजुर, सेवा
अब राम्रो काम गर्दै हो, म चाहिँ नितान्त त्यही नै भन्छु। अब लोकदोहोरीलाई चाहिँ मैले पनि राम्रा एउटा सकारात्मक पक्षले, सकारात्मक साङ्गीतिक कोषले चाहिँ लिएर केही इँटा थप्ने काम गरिन्छ कि भन्ने खालको चाहिँ उद्देश्य हो दाइ। अब कार्यक्रमबाटै अब कहिलेकाहीँ मेरो फेरि कस्तो छ भने मैले यति गीत बनाएको, मलाई यति पारिश्रमिक चाहिन्छ भन्ने पनि छैन। मलाई त्यो गीत सङ्गीत मैले आफूले गाउने होस् अरूले गाउने होस्, म त्यति खालकै मेहनत गर्छु होइन।
कसैले माग्नुभयो भने, मन पराउनु भयो भने तपाईँले दिइहाल्नुहुन्छ।
माग्नु भयो भने पनि गीतमा न्याय गरेर गाउन सक्नु पर्यो, गीतलाई नमार्न पर्यो होइन। त्यही खालको चाहिँ गीत सङ्गीतबाट नै चाहिँ म यो व्यवसाय तरिकाले चाहिँ म हेर्दिनँ दाइ। अब मेला महोत्सवमा कुनैको कन्सर्टहरूमा होइन, अब धार्मिक कार्यक्रमहरूमा चाहिँ गइरहेको हुन्छु। अहिलेसम्म बाँचेको मेरो परिवार पालेको चाहिँ साङ्गीतिक क्षेत्रबाट, नितान्त साङ्गीतिक क्षेत्रबाटै
हजुर, जे होस् चल्नु भएको छ, आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ नेपाली गीत सङ्गीतबाटै।
चलेको छु। हजुर हजुर चलिरहेको छु। हजुर हजुर हजुर।
र अब बिर्सनै नसक्ने त्यस्तो क्षण, सुख अनि दुःख गीत सङ्गीतमा प्रवेश गरिसकेपछि?
बिर्सिनै नसक्ने क्षण चाहिँ छ दाइ, त्यस्तोहरू त धेरै नै छन्। बिचमा एउटा घटनै छ दाइ, म अलिकति ग्याप हुनुमा पनि थोरै केही मेरो आफ्नै स्वास्थ्य प्रब्लमको पनि कारण भएको थियो। कि तिम्रै हो भन राम्रै भयो, राम्रै भइसके पछाडि त्यो भन्दा पनि धेरै आश गरेर मैले एउटा गीत जुन रबिन शाहजी हुनुहुन्छ उहाँलाई पनि एकदम सम्झिन चाहन्छु, पार्वती राईजी, अनि मैले एउटा बादलको घेरो यही नक्कली मोरीले मन बिगारी मेरो भन्ने गीत असाध्यै होप गरेर मैले गरेँ। अनि त्यस पछाडि कि तिम्रै हो भन भन्दा पनि धेरै चाहिँ आश गरेको थिएँ मैले, त्यहाँबाट पनि मैले केही पाठ चाहिँ सिक्न पाएँ दाइ।
त्यो गीत आफैले युट्युब च्यानल खोलेर हालेँ अनि युट्युबमा पनि चाहिँ लगभग राम्रोसँगै गयो क्या, त्यो गीत पनि राम्रो चल्यो। म त अब कि तिम्रै हो भन्दा पनि चाहिँ अझै धेरै माथि जान्छ होला भन्ने भयो।
हजुर,
त्यस पछाडि अचानक मेरो युट्युब च्यानल के भयो भयो, ठ्याक्कै त्यो गीतै हरायो, त्यो युट्युब च्यानल नै उड्यो क्या दाइ।
गीतै हरायो, भिडियो नै हरायो,
उड्यो। त्यहाँ मेरो दुईवटा जति गीत थियो। त्यस पछाडि म एक प्रकारको चाहिँ म फ्रस्ट्रेसनै भएको हो। त्यस पछाडि म त्यहाँबाट मलाई प्रेसर हाई पनि भयो होइन, मैले प्रेसरको औषधि पनि पाएँ, झन्डै झन्डै डिप्रेसनमा गइसकेको थिएँ। पछि त मैले त्यो बाध्यता पनि थियो क्या, धार्मिक कार्यक्रम गर्नुपर्ने, मेरो परिवार पाल्नुपर्ने थियो होइन। अनि कति चिजहरू त त्यो म आफैले गाउँदाखेरिको त्यो आवाज ठुलो भएर पनि डराएको पनि छेड्छ क्या, त्यो खालको चाहिँ एक प्रकारको मलाई हेल्थमा प्रब्लम आयो। एक प्रकारको चाहिँ त्यो डिप्रेसनकै भनौँ न एन्जाइटीको एउटा सिम्टम चाहिँ थियो दाइ।
धेरै चिन्ता लिनुभयो।
धेरै चिन्ता पनि भयो मलाई।
हजुर,
त्यो दुई तिनवटा क्षणहरू चाहिँ मैले जिन्दगीमा कहिले पनि बिर्सिन सक्दिनँ, त्यो म सम्झिन पनि चाहन्न कि, किनकि त्यसले धेरै पीडा दिँदो रहेछ। त्यस पछाडि 2-3 वर्ष चाहिँ मेरो सोचाइ नै अलिक फरक भएर अलिकति गडबडै भएको थियो। त्यसपछि म साङ्गीतिक क्षेत्र नै छोडौँ कि भन्ने पनि भएको थियो क्या दाइ। तर पछि सकिनँ, मैले कानमा ठेडी लगाएर पनि मैले गीत सङ्गीतलाई चाहिँ माया मार्नै सकिनँ क्या। म बिरामी थिएँ, बिरामी हुँदा औषधि खाएर पनि मेला महोत्सवमा गएँ, धार्मिक कार्यक्रम पनि गरेँ। एक त बाध्यता पनि थियो, एक त फेरि नसा पनि थियो क्या, त्यो खालको थियो। बिर्सिन नसक्ने क्षणहरू धेरै नै छन्, तैपनि असाध्यै तितो क्षण चाहिँ मेरो यही नै थियो भयो दाइ। यो जुन एक प्रकारको चाहिँ आशा बोकेको गीतले निराशा बनाइदियो। अब गीतले भन्दा पनि त्यो सिस्टम अब मैले राम्रोसँग पनि बुझिनँ होला, त्यो सिस्टम, त्यो नयन फिल्म्स भन्ने हामीले जुन मैले बनाएको थिएँ, मेरो दाइ पनि हुनुहुन्थ्यो, फ्याट्ट उड्थ्यो। त्यस पछाडि त एक्कासी प्रेसर, धेरै टेन्सन भयो, प्रेसर हाई भयो, दुनियाँ भयो।
धेरै टेन्सन गरायो, चिन्ता गरायो, अहिले ठिक हुनुहुन्छ?
अहिले ठिक छु दाइ,
हजुर, के रहेछ त नेपाली गीत सङ्गीतमा जुन तरिकाले होमिरहनु भएको छ
आनन्द दाइ।
सिर्जना गर्दा गाउँदा?
हो, कहिलेकाहीँ सिर्जना गर्दाखेरि आफै रुन्छु, त्यही आनन्द लाग्छ मलाई। अब शिला दिदीको एउटा गीत लेखेँ मैले, दैवले नै खुसी लाग्यो जन्म दिने बाबुआमा, सपनीमा भए पनि हेर्छु आऊ आमा भन्ने खालको चाहिँ उहाँको शब्द लेख्दा साँच्ची नै म त्यो डुबेँ, मलाई आँसु नै आयो क्या। संसारमा बाउ हो, मैले लेख्दा रोएँ, दिदी गाउँदा पनि भक्कानिनु भयो होइन।
तपाईँ पनि रुनुभयो, शिला दिदी पनि रुनुभयो।
वास्तवमा त संसारमा सबैभन्दा ठुलो त बाबुआमै हो होइन।
हजुर, भगवान,
अनि त्यही बाबुआमा नहुँदाखेरि को पीडा त्यो आफू एउटा परिकल्पना गरेँ दाइ।
हामीले देखेको भगवान भनेकै बुवा आमा।
हो, बुवा आमा हो। मैले बुवा आमाहरूको प्रति धेरै गीत पनि बनाएको छु, धेरै गीत पनि गाएँ। एउटा चाहिँ करिमाको खेला, काँधमा हलो हातमा ठेला रह्यो बाँचुन्जेल भन्ने एउटा बुवाको भूमिकामा बसेर पनि गीत गाएको थिएँ क्या।
हजुर
त्यही भएर आनन्द हो दाइ गीत सङ्गीत बनाउँदाखेरि। मलाई त के लाग्छ भने मलाई यो कि तिम्रै हो भन करोड पुगेर भन्दा पनि मैले बनाएको समाजमा घटेका यथार्थका गीतहरू, यो माटोको गीतहरूले राम्रो, अघि नै पनि भने नि, राम्रो कमेन्ट्सहरू आउँदाखेरि चाहिँ मलाई त्यसमा अझै गर्व लाग्छ कि तिम्रै हो भनमा एउटा नाच्ने गीत हो, एउटा अलिकति फरक खालको चाहिँ मैले म्युजिक प्याटर्न बनाएको थिएँ, त्यो आफ्नै धारमा होला, त्यो गीत चल्यो होला। तर त्योभन्दा पनि मैले गीत एकदम आशा बोकेका गीतहरू थिए, तर त्यो आशा बोकेका गीतहरू नचल्दाखेरि चाहिँ कता कता दुःख लाग्यो। तर पछि पाठ सिकेँ दाइ, गीत सङ्गीत बल्ल बजारमा चल्ला नचल्ला बेग्लै कुरा हो, तर बनाउँदाखेरि राम्रो बनाएर आफ्नो हृदयबाटै आफ्नो मन खुसी भयो भने त्यो चाहिँ आनन्द लाग्दो रहेछ।
हजुर, त्यही प्राप्त गर्नु नै ठुलो कुरो।
त मैले यति चाहिँ बुझेँ। हजुर, त्यही नै हो दाइ।
हजुर, अब जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ
अब राजु परियारै हो दाइ, किनकि उहाँको गीतै गाएर आएको म, जसको कारणले
जसको कारणले तपाईँ आजसम्म हुनुहुन्छ नेपाली गीत सङ्गीतको फाँटमा?
हो राजु परियार हो, रामचन्द्र काफ्ले दाई हो, खड्ग गर्बुजा दाई हो होइन। अझ धेरै चाहिँ पछिल्लो पिरियडमा मैले बुझिसकेपछि उहाँभन्दा पनि धेरै सिनियर कलाकारहरू त हुनुहुन्छ, जस्तो प्रेम दाईहरू हुनुहुन्थ्यो होइन। तर पछिल्लो पिरियडमा दोहोरी, लोक दोहोरीलाई अलिकति फराकिलो बनाउनलाई चाहिँ मेरो नजरमा र म हुर्किँदै मैले बुझ्दै आउँदाखेरि चाहिँ जो हुनुहुन्थ्यो राजु परियार दाई नै थियो।
हजुरको नजरमा उहाँहरू पर्नुभयो, उहाँहरूको कारणले गर्दा तपाईँ।
हो, उहाँ नै हुनुहुन्थ्यो। हो, मैले उहाँकै गीतहरू मैले गीत गाउने बेलामा दियो कलासा म बच्चैमा गाएको, मेरी मेरीको घाम अलिकति एउटा तन्नेरी हुन लागेको बेलाको चाहिँ गीत हो होइन।
हजुर हजुर
त्यही नै हो। अब तुलाराम दाईलाई पनि एकदम सम्झिन चाहन्छु। उहाँले चाहिँ गीत सङ्गीतमा पहिला त अडियो किनेर चाहिँ सुन्ने चलन थियो, उहाँ चाहिँ अलि धेरै गीत सङ्गीतमा लाग्नु भएको थियो। दुवैजना हुनुहुन्छ, उहाँलाई एकदमै उत्तिकै सम्मान गर्न चाहन्छु।
हजुर, अब भावी योजना के छ सरोज बिरही कार्कीको नेपाली गीत सङ्गीतबाट?
यस्तो योजना भन्ने त होइन, यस्तो हो दाइ, अब भावी योजनामा यस्तो गीत गर्छु भन्ने त पक्कै नै लाग्ला होइन।
म अब अलि सकारात्मक तरिकाले नै अब गीत सङ्गीतमै छु, गीत सङ्गीत छोड्दिनँ। अब फेरि कि तिम्रै हो भन जस्तै एउटा गीत गर्दैछौँ हामीले। गीत सङ्गीतमा अब काम गर्ने हो त गर्दै जाउँ, तर गीत सङ्गीत छोडिदिनँ। अब भोलिकोमा फल मिल्ला नमिल्ला त्यो हजुर पक्कै पनि, पक्कै पनि।
बाचुन्जेल नेपाली गीत सङ्गीतमै रहिरहनुहुन्छ हरेक तर्फबाट, होइन?
हजुर।
हजुर, अब अन्तमा पनि छौँ, केही छुटेका कुराहरू, भन्नै पर्ने कुराहरू?
त्यस्तो त के छ र दाइ, खासै केही छैन। अब सबैभन्दा पहिला त अब म को हुँ भन्ने कुरा कति दर्शक श्रोतालाई पनि थाहा छैन होइन। अब कतिलाई चाहिँ गीत सुन्नुहुन्छ, ए तपाईँको गीत हो भन्ने कुरा हो। अब यति दर्शक श्रोताको माझमा मेरो आवाज, मलाई एउटा बोल्ने मौका दिनुभयो, यसैमा गर्व छु, गर्व गर्छु दाइ।
हजुर, अब हामी तपाईँ आइदिनु भयो हाम्रो कार्यक्रम लोक सिर्जनालाई, आजको कार्यक्रमलाई विशेष गरेर पल पल अनियन केस तेलले प्रायोजन गरिदिएको छ। तपाईँको नजिकै छ, हजुरले ग्रहण गर्नुहोला।
ए हजुर हजुर, ए हो पक्कै पनि दाइ। मैले यो पनि हेरिरहेको थिएँ यो होइन, के अरे हाम्रो चाहिँ यो प्रजापति दाई, पुरुषोत्तम दाई होइन, यसको चाहिँ धेरैजना कलाकारहरूले चाहिँ यसको प्रयोग गर्नु भएको छ अरे भन्ने पनि सुनिरहेको छु।
हजुर, एक पिस छ हजुरले। हजुर हजुर
अवश्य पनि दाई धेरै धेरै धन्यवाद छ। म पनि बलसल खेल्छु, फुटबलहरू खेल्छु, कहिलेकाहीँ खुट्टा दुख्छ, पक्कै पनि यहाँलाई यो मायाको चिनो अथवा चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्झना छ, धेरै धेरै धन्यवाद छ दाई।
सम्झना। हजुर, यसले विशेष गरेर यो तेल कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न र चाया हटाउन, कपाल कालो बनाउन पल पल अनियन केस तेल होइन प्रयोग गर्न सकिन्छ।
ए हजुर हजुर हजुर
र विस्तृत जानकारीका लागि 9851061246 मा सम्पर्क गर्न सकिन्छ। सँगसँगै यसको ब्रान्डमा जुन तपाईँले भन्नुभयो हातखुट्टा दुख्यो भने होइन, जोर्नी दुख्यो भने जाइफल तेलहरू पनि छ, पक्कै पनि उपलब्ध गराउन सकिन्छ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद दाइ यहाँलाई। हस्, thank you दाइ, हस्।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केस तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केस तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।